धार्मिक परम्पराको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले रामायण भवनमा 2 दशक अघिसम्म सीताराम संकीर्तन र रामायणको स्वरले गुन्जायमान हुन्थ्यो। रामायण भवनको भित्री भित्तामा रामचरित मानस लेखिएको छ भने सीतारामको विवाहसँग सम्बन्धित तस्बिरहरू पनि कलात्मक ढंगले बनाइएको छ। 2 दशक अघिसम्म रामायण भवन श्रद्धालु भक्तजनको लागि आकर्षण सहित आस्थाको केन्द्रको रूपमा थियो। जनकपुर धाम आउने पर्यटक जानकी मन्दिर, राम मन्दिर, राजदेवी मन्दिरमा पूजापाठ गरिसकेपछि रामायण भवनमा समेत पूजा आराधना सहित दर्शन गर्थे भने त्यसलाई विश्राम स्थलको रूपमा समेत लिइन्थ्यो। तर जीर्ण बन्दै गएको वर्षौं भएको छ।
जनकपुर धामको धर्म, संस्कृति, परम्परा, पौराणिक संरचना, संस्कार सबैमाथि आघात पुगिरहेको छ। यो रामायण भवनको कुरा उठाउनु भएछ। रामायण भवन तपाईँको एउटा दार्शनिक स्थल हो। त्यो जो बाहिरबाट आउने पर्यटकहरूको लागि यहाँ त्यो दर्शन गर्ने चाहिँ ठाउँ छ, त्यो त्यहाँ पूजापाठ हुन्थ्यो। तर वर्षौं वर्षदेखि त्यो तपाईँको जीर्ण अवस्थामा छ।
पुराना ऐतिहासिक, धार्मिक, सांस्कृतिक, भौतिक संरचनालाई संरक्षणमा तर यसको संरक्षण गर्ने तर्फ कुनै पनि निकायको ध्यान पुगेको देखिँदैन। त्यसो त रामायण भवनको नाममा काठमाडौँमा अक्षय कोष पनि छ। यस कोषमा 3 करोड 3 लाख रुपैयाँ छ। सो रुपैयाँकै ब्याजबाट पनि रामायण भवनको जीर्णोद्धार गर्न सकिन्थ्यो, तर गुठी संस्थानको उदासीनता देखिएको जनप्रतिनिधिको गुनासो छ।
गुठी संस्थानसँग पनि कुरा भएको छ, त्यसको पैसा छँदैछ, जीर्ण अवस्था भइसकेको छ, त्यसको त्यो तोडेर बनाउने पनि कुराकानी भइसकेको छ, तर निर्णयमा पुगेको छैन। बारम्बार त्यो गुठीको हाकिम साहबसँग कुराकानी गरेर, कुरा गरेर त्यहाँ पनि पैसा छ, पैसा छैन भने त्यो कोषमा पनि पैसा छ त्यसको। के कस्तो भइरहेछ अब त्यो भन्न सक्दैन। अब मेयर साहब पनि कुरा गर्नुभएको थियो, हुनुहुन्थ्यो, बसेर हाकिम साहबसँग गएर तोडेर एकचोटि बनाउनुहोस्, किनकि अब पैसा छँदैछ।
धनुषाको धारापानी स्थित रामायण भवनको नाममा रहेको 11 बिघा जग्गा बेचेर उक्त अक्षय कोष स्थापना गरिएको थियो। उक्त जग्गा नेपाली सेनाले क्याम्प निर्माणको लागि खरिद गरेको थियो। नेपाली सेनाले सो जग्गा 4 करोड रुपैयाँमा खरिद गरेको थियो। सोही 4 करोड रुपैयाँको अक्षय कोष स्थापना गरिएको थियो, तर सो पैसा राए पनि सम्पादन संरक्षणमा ध्यान पुगेको देखिँदैन।
हामीले तत्कालै यसै वर्ष चाहिँ यहाँका सरकारहरूका साथीहरूले पनि चासो देखाएको हुनाले हामीले नगरपालिकासँग पनि समन्वय गरेका छौँ, बृहत्तरसँग समन्वय गरेका छौँ र यसको केही प्रक्रिया, यसको अनुमतिको लागि हामीले यो बृहत्तर मार्फत चाहिँ पुरातत्व विभागमा पनि कारबाही अगाडि सहमतिको लागि पठाइएको अवस्था छ र हामीले पनि तत्कालै नै यसको लागि केही बजेट व्यवस्था पनि गरेका छौँ र निर्माणको लागि थालनी गर्ने र आवश्यक चाहिँ समन्वय गरेर हामी अगाडि बढ्छौँ र चाँडै नै यसको जरुरी निर्माण गर्नु जरुरी देखिन्छ।
रामायण भवनको संरक्षण सम्वर्धनको लागि गुठी संस्थान पनि गम्भीर छैन। राम मन्दिर परिसरभित्रै रहेको गुठी संस्थान जनकपुर धामले व्यवस्था गर्दा लामो समयदेखि सडक व्यवसायीले टिकुली, सिन्दूर, चन्दन, टीका लगायतका पूजापाठको सामग्री रामायण भवनको भुइँतलामा बिक्री गर्दै आएका छन्। जबकि त्यहाँ कुनै समय बाहिरबाट आएका श्रद्धालु भक्तजन तथा आगन्तुकको लागि विश्राम स्थल थियो। यस सम्पदाको संरक्षणमा सरोकारवालाको ध्यान तत्काल जानुपर्ने आवश्यकता रहेको छ। एभी न्युज खबरको लागि वीरेन्द्र रमण, जनकपुर धाम।